नेपाल यात्रा। दोस्रो वर्षको पढाइ सिद्धिएर तेस्रो सुरु हुन्छ अब। रुस आएको पनि 3 वर्ष बितिसकेछ। यो पुरा अध्ययन अवधिको आधा समय हो। कति छिटो बित्ने रहेछ समय। लामो गर्मी बिदा सुरु भयो। यसबीच शरतचन्द्र चट्टोपाध्यायको देवदास उपन्यास पुनः पढेँ। जिन्दगी पढाइ, खानु र सुत्नुको तयारीमा लाग्दा लाग्दै कत्तिको यान्त्रिक भइएछ भन्ने बोध भयो। मनमा भावनाका कुराहरू सलबलाए। यसपालि घर जाने भनेको विविध समस्याहरू बाधा भई तेर्सिन्छन्। लामो प्र्याक्टिकल यसपालि नै सुरु हुन्छ। एरोफ्लोटको भाडा बढेको चर्चा सुनिन्छ। परीक्षा सिद्धिए लगत्तै 22 जुनमा मैले घर जान भिसाको लागि निवेदन दिएँ। 3 वर्ष भइसकेको थियो नेपाल छोडेको। यो गर्मीको बिदामा देशभित्र बाहिर गर्नेहरूको ठुलो भिड हुन्छ। यही सिलसिलामा खार्कोभ एरोफ्लोटको अफिस निकै धाएँ। टिकट 1 महिना पछिको मात्र मिल्यो। हाम्रो 1 महिने प्र्याक्टिकल पनि सुरु भयो। सोभियत सङ्घमा लामो अवधिका इन्जिनियरिङ प्र्याक्टिकलहरू लेटमका बिदाहरूमा हुन्थे। सैद्धान्तिक कक्षामा आफूले सिकेको ज्ञानको प्रत्यक्ष अनुभव यही प्र्याक्टिकलहरू मार्फत गरिन्थ्यो। घर जाने दिन नजिकिएपछि म मस्को लागेँ। सामानहरू किन्ने तयारीमा मस्कोका दिनहरू हतारमा बिते। पेरेस्ट्रोइकाको प्रभावले बजारबाट सामानहरू गायब हुँदै गएका थिए। आजभोलि यसलाई कृत्रिम अभाव खडा गरिएको भन्नेहरूको जमात पनि रहेछ। हामीले पसलहरू चहार्दै हप्तौँ बितायौँ। इलेक्ट्रोनिक पसलहरूमा नयाँ सामान आयो भन्ने खबर फैलने बित्तिकै लाइन लाग्ने गर्थ्यो। ती लाइनहरूमा हामी पनि समाहित हुन्थ्यौँ। कुनै कुनै बेला आफ्नो पालो आउँदा सामान सिद्धिएको घोषणा हुन्थ्यो। त्यतिखेर हामी हिस्स पर्थ्यौँ। धेरै पछि बडो मुस्किलले फ्रिज र किचन सेट किने। बर्लिनबाट क्यासेट प्लेयर ल्याएर रुममा बेचे जस्तै नेपाल जाँदा फ्रिज लग्ने परम्परा थियो त्यतिखेर। आफ्नो गुणस्तर र दिगोपनाका लागि मिन्स्क एक सोभियत रेफ्रिजरेटरको निकै प्रसिद्धि थियो नेपालमा। अन्य सरसामानको किनमेलहरू हतार हतारमा भयो। आमा दिदीहरूलाई सुहाउँदो साडी जस्ता कपडाहरूको रुसमा चलन थिएन। पोते घडीहरू किन्न भ्याइएन। पोते त पाउँदै पाइएन। 25 जुलाईको दिन म निरोज मस्को सेरेमेटेवा अन्तर्राष्ट्रिय विमानस्थल पुग्यौँ। यो विमानस्थलको टर्मिनल भवन छिर्दा स्वचालित रूपमा खुल्ने र बन्द हुने गेट हाम्रा निम्ति आकर्षण थियो। साँझ 7:15 को एरोफ्लोटको उडान थियो। फ्रिज र अन्य झिटीगुन्टाहरू काग्रो गरेपछि ठूलो राहत महसुस भयो। त्यसपछि एयरपोर्टकै क्यान्टिनमा खाना खाएर आराम गर्यौँ। त्यतिखेर मस्को काठमाडौँ सिधा हवाई सेवा थिएन, दिल्लीमा ट्रान्जिट गर्नुपर्थ्यो। विमानस्थलबाट उडानको सूचना जारी भएपछि हामी जहाजमा प्रवेश गर्यौँ। जहाज मस्कोबाट दिल्लीतर्फ उड्यो। यो पटकको एरोफ्लोट यात्रामा म पहिला जस्तो अनाडी थिइनँ। अब रुसी परिकारहरूको नाम आउँथ्यो र तिनका स्वाद जिब्रोमा बसिसकेको थियो। आफूले चाहे बमोजिम परिचारिकाहरूसँग कुराकानी गर्न सक्थे। जहाज नयाँ दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेपछि हामी हवाई ग्राउन्डमा ओर्लियौँ र एकछिन ट्रान्जिटमा आराम गऱ्यौँ। त्यसपछि इन्डियन एयरलाइन्सको विमानबाट काठमाडौँ उड्यौँ। 26 जुलाई 1988 को दिन दिउँसो जहाज नेपाल भूमिमा अवतरण गर्यो। हामी काठमाडौँ ओर्लिँदा त्यहाँ उखरमाउलो गर्मी थियो। साउनको पहिलो हप्ता भएर होला। विमानस्थलको त्यो ग्राउन्ड घामले तातिएको थियो। त्यतिखेरको हाम्रो त्रिभुवन विमानस्थल कति सानो देखिएको। हामी अन्तर्राष्ट्रिय टर्मिनल भवनको आगमन कक्षमा प्रवेश गऱ्यौँ। बाहिरका एयरपोर्टहरूको तुलनामा त्रिभुवन विमानस्थलको आगमन र प्रस्थान कक्षहरू साँघुरो महसुस हुन्थ्यो। सरसफाइको स्तर अहिले जस्तो थिएन। पुक्क भुँडी फुलाएर बसेका सुब्बा सापाहरूले राहदानीमा छाप हानेपछि हामी बाहिर निस्क्यौँ। बगलमा जापान सरकारको सहयोगमा नयाँ भवन बन्दै रहेछ। एयरपोर्टबाट बाहिर निस्कँदा प्ले कार्ड बोकेर टुरिस्टहरूलाई आकर्षित गरिरहेका झुन्डहरू देखे। यी विभिन्न होटल र ट्राभल एजेन्सी मार्फत आएका होलान्। वर्षा ऋतुको त्यो उष्ण आर्द्रताको प्रभावले होला प्राय मानिसहरू दुब्ला र मैला धैला लाग्ने। हामी ट्याक्सी चढेर रिङ रोड हुँदै सहरतर्फ लाग्दा दायाँ बायाँका घरहरू साह्रै होचा लागे। आकाश तारै तारको जन्जालले घेरिएको प्रतीत हुन्थ्यो। 3-3 वर्षपछि आएकाले आँखामा उतैको बानी परेको रहेछ। मान्छेहरू नि घामले डढेका झैँ। सहर धुलाम्य वा हिलाम्य। यद्यपि 3-4 दिनपछि बानी पर्यो, आँखा फर्केर आयो। नेपाल आएको 1-2 दिन म नेवारी भाषा बोल्न अल्मलिएँ। अभ्यास नभएपछि बिर्सँदै गइँदो रहेछ, तर 2-3 दिनपछि पुनः स्मरण भयो। त्यस दिन हामी सुरुमा राजन निर्मल दाजु बस्ने पाटनको डेरा अनि साँझ ईश्वर दाजुको घर कुपन्डोल गयौँ। राजन त्यतिखेर आइएससी पढ्दै थिए। पाटनको डेरामा भाइ राजनले दर्शाएको प्रेम, जाँगरपूर्वक पकाएर खुवाएको खाना र सुतेका क्षणहरू विशेष थिए। काठमाडौँ पुगेको 3-4 दिनपछि म जन्मघर बागलुङतर्फ प्रस्थान गरेँ। त्यो घमाइलो बिहानीमा त्रिभुवन विमानस्थलबाट ट्विन अटर चढेर आकाशमार्गमा उड्यो। जहाजका झ्यालबाट देखेका पहाडका चुचुराहरू, नागबेली भएर बगिरहेका नदीनाला र समथर बेसीहरूको मनमोहक दृश्यमा मग्न हुँदा समय बितेको पत्तै भएन। 0.75 घन्टामा जहाज बलेवा एयरपोर्टमा उत्रियो। विमानस्थलको काउन्टरमा सरसामान बुझेपछि स्थानीय भरियाको जिम्मा लगाएर बलेवाको फाँटै फाँट हिँड्न सुरु गरेँ। फाँट सिधेपछि ओह्राली झरेर कालीगण्डकीको किनारै किनार नयाँ पुल, गलुवा, काठेखोला, माईस्थानको उकालो हुँदै 2 घन्टाको पैदल यात्रामा घर पुगेँ। 3 वर्षपछि आमा, बुवा, दाजु, भाइ, दिदी, भतिजा, भतिजीहरूसँग भेट भयो। साथीहरूसँग भलाकुसारी भयो। 1-2 पेग कोसेली चियर्स गरियो। अब साथमा क्यामेरा थियो। बागलुङ बजारको होटलहरू, महेन्द्र क्याम्पसका डिलहरूमा साथीहरूसँग फोटोहरू खिचे।
यसबीच हाम्रा साथी भास्कर रावको बिहे भएको रहेछ। एक दिन हामी म, शेखर, रघुराम पारी, ताराप्रसाद श्रेष्ठ किनारा टोल स्थित उनको घर गयौँ। चिया खाजा खायौँ। बागलुङ छँदा काजी दाजुले सहदेव रावको पसलमा कपडा किनेर इगल टेलर्समा सुट सिलाइदिनु भयो। यसपालि पहिला जस्तो साँघुरो नबनाउन आग्रह गरेँ। हेर्दा हेर्दै फर्कने दिनहरू नजिकै। 11 सेप्टेम्बरको 1988को दिन म र आमा काठमाडौँको लागि प्रस्थान गऱ्यौँ। 3 घन्टाको यात्रापछि बलेवा एयरपोर्टमा पुग्यो। त्यहाँ हामी एक रात बासपछि भोलिपल्टको जहाजमा काठमाडौँ लाग्यौँ। काठमाडौँमा ईश्वर दाजुले भन्सारबाट फ्रिज छुटाउने अनि बिक्री गर्ने झन्झटिलो काम निप्ट्याइदिनु भयो। साथमा दिल्लीको टिकट बुकिङको लागि सहयोग गर्नुभयो। दिल्ली मस्को टिकट चाहिँ कान्तिपथ स्थित एरोफ्लोटको अफिसबाट कन्फर्म गरेँ। त्यतिखेर काठमाडौँ अपेक्षाकृत रूपमा शान्त थियो। अहिले जस्तो घना सहरीकरण र बाक्लो ट्राफिक थिएन। अर्मेनिया, युक्रेन र रुसको गर्मी सुक्खा खालको हुन्थ्यो। काठमाडौँको गर्मीमा आर्द्रताले गर्दा होला शरीर च्यापछ्याप हुने। यो आर्द्रताले गर्दा मेरो फेड 4 क्यामेरामा पनि खिया पसेछ। रिल बेर्दा भाँचिएला झैँ हुन्थ्यो। यो नेपाल भ्रमणबाट विदेशमा अध्ययनरत विद्यार्थीहरूप्रति त्यस बखतको समाज र परिवारले गर्ने व्यवहार र सत्कारको अनुभव भयो। अन्तर्राष्ट्रिय छात्रवृत्ति पाएकाहरूलाई हेर्ने दृष्टिकोण भिन्नै हुँदो रहेछ भन्ने थाहा लाग्यो। यसरी लाउरे झैँ नयाँ क्यामेराले धित मर्ने गरी फोटोहरू खिच्दै नेपालको बर्खे घाम अनि आतिथ्यहरू ग्रहण गरेर 14 सेप्टेम्बर 1988मा म दिल्ली उडेँ। हिँड्ने बेला आमा रुनुभयो। ईश्वर र निर्मल दाजु अनि सुजित बाबु एयरपोर्टसम्म छोड्न आए। यसपटक नयाँ दिल्लीको ट्रान्जिटमा धेरै कुर्नु पर्यो। रातभर विमानस्थलमा अनिदो सुतियो। त्यसको असरले दिनभर टाउको दुखिरह्यो। बारम्बार निदाउँदै उठ्दै गरेँ। घरको आमा बुवाको सम्झनाले आत्मविभोर बनाइरह्यो। जिन्दगी एक आह्लादकता। 15 सेप्टेम्बरको दिउँसो एरोफ्लोट चढेर मस्को लागेँ। यही एरोफ्लोटमा 3 वर्षअघि रुस जाँदा मेरो लागि सबै नौला थिए। अब सबै सहज लाग्यो। 1 सेप्टेम्बरदेखि नै तेस्रो वर्षको पढाइ सुरु भएकाले यो पटक मस्को नअझी खार्कोभ लाग्यो। हाम्रो अध्ययनको कर्मथलो, हाम्रो दोस्रो मातृभूमि। सोभियत विद्यार्थी जीवन फेरि सुचारू भयो।